ल सम्पूर्ण दर्शक आज एकदमै खुसीको खबर छ।
यत्तिकै खुल्ला हुँदाखेरि यसले डिस्टर्ब गर्छ भने त्यो हाम्रो बहुभाषिक विद्यालय छिर्नेदेखि
चौकी बन्नुपर्छ भन्ने कुरामा म सिरियस छु र म के प्रतिबद्धता जाहेर गर्छु भने यो आगामी तपाईँको बजेटमा मेयर कोषबाट म 10 लाख रुपियाँ पनि राखिदिन्छु त्यहाँ है।
ल यति बेला हामी अगाडि
यो यहाँसम्म लिएर तपाईँहरूलाई पनि धन्यवाद छ। ल ल ल अब यो विषय
ल यति बेला यो बहुभाषिक पाठशालामा नगर प्रमुख मेयर हर्क साम्पाङ आइसक्नु भएको छ। तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। अझ किन र के को लागि भन्ने विषयमा तपाईँहरू के थाहा पाइसक्नुहुन्छ। विशेष गरी तपाईँहरूलाई थाहा छ बहुभाषिक पाठशाला अगाडि आइपुग्यो दही। नमस्ते दही खास बेल हाम्रो यो बेल
विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु।
यो त्यहाँ राख्यो।
आज हामी सुन्दर नगरी धरानको 16 नम्बर वार्डको पश्चिमपट्टिको सिमानामा उपस्थित भएका छौँ र धरानको विषयमा 4-5 दिनदेखि 6-7 दिनदेखि यो प्रहरी चौकी धरान 16मा बन्न लागेको प्रहरी चौकीको विषयमा छलफलको लागि हामी बसेका छौँ। र एउटा यो विवादको विषय भनेर एउटा मिडियामा यो सोसल मिडियामा छ्यापछ्याप्ती आयो। यो अलिकति बुझाइमा पनि हाम्रो कमी कमजोरीहरू भयो होला, त्यसलाई अन्यथा लिनु पनि हुँदैन। र यो विवादको विषय पनि होइन, यो चाहिँ मेयर साहब र मेरो मेयर साहबको चेम्बरमा त्यसलाई अलिकति उयो गर्नुपर्छ कि प्रहरी चौकीलाई चाहिँ अन्धै उयो गरेर त्यसलाई चाहिँ सब के हाउस बनाउनुपर्छ कि भन्नुभयो, त्यो नगरौँ मेयर साहब भन्ने हाम्रो त्यति मात्रै भलाकुसारी भयो, यसलाई अन्यथा नलिनु होला। र अब जे भयो यो चिज बन्दैछ र धरानमै बन्दैछ, धरानकै एउटा वार्डमा बन्दैछ र यो स्वास्थ्य चौकी पनि जनतालाई आवश्यक हो र त्यो प्रहरी चौकी पनि आवश्यक हो र त्यो बहुभाषिक विद्यालय पनि आवश्यक हो है। र अब यसलाई मलाई लाग्छ अब यो विषयमा ज्यादा उयो गरिराख्नुभन्दा पनि यसलाई कसरी निकास दिने भन्ने विषयमा हाम्रो संसदीय दलको नेता लगायत प्रमुख प्रशासकज्यू, मेयरज्यू लगायत हाम्रो 15को वडा अध्यक्षज्यूहरू लगायत सबैजनाको पहलबाट आज यो छलफलको वातावरण बन्यो। यसको लागि जो जो साथीहरूले गर्नुभएको छ त्यसको लागि म विशेष वडावासीको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र अब यसलाई कन्टिन्यू लगेर र अब यहाँ मेरो आफ्नो बुझाइमा चाहिँ अब यो यत्तिकै खुल्ला हुँदाखेरि यसले डिस्टर्ब गर्छ भने त्यो हाम्रो बहुभाषिक विद्यालय छिर्नेदेखि ट्याक्कै त्यो हाम्रो प्रहरी चौकी बनेदेखि तल्लोपट्टि बिट छ, त्यो बिटबाट यसरी लगेर यसलाई कम्पाउन्ड गरिदियो भने यो स्वास्थ्य चौकी र प्रहरी चौकी यता रहन्छ र त्यो बहुभाषिक विद्यालय मात्रै त्यता रहन्छ होइन। र यो किन पनि हामीले अलिकति यसमा वडा अध्यक्षले अडिग लियो भन्ने खालको कुरा पनि आयो होइन। यो बहुभाषिक विद्यालय बन्नुभन्दा अगाडि बनेको चिज हो र वार्डले 10 लाख रुपियाँ लगानी पनि गरिसकेको, जनताको पैसा त्यहाँ गइसकेको हो। र यो बहुभाषिक विद्यालयको डिपिआर बनाउँदाखेरि प्रहरी चौकी र स्वास्थ्य चौकीको पनि त्यो डिपिआरभित्र त्यो नक्साभित्र यहाँ टाँगेको पनि थियो, पछि त्यो घाम पानीले गयो, त्यो डिपिआरमा छ अझै पनि। त्यही भएको हुनाले अब यसलाई त्यसरी घेरेर लानुपर्छ भन्ने वडावासीको र हाम्रो वडाको माग हो। यही माग चाहिँ म मेयर साहब समक्ष अनुरोध गर्दै अब यसलाई लामो हिजो के भयो के भएन, हिजो के बोल्यो के बोलेन भन्ने भन्दा पनि अब यसलाई यसरी निकास दिनुपर्छ भन्ने मलाई म सम्पूर्ण वडावासीको तर्फबाट हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यहाँहरू सबैलाई आइदिनु भयो, यसको लागि म वडाको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
एकछिन अलिकति म बोलेँ है। ल ल, सबैजनालाई हार्दिक नमस्कार छ। हाम्रो यो अलिकति के अरे अलिकति ध्यान दिएर सुनौँ है, विशेष गरी दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु। यो
नबोलिदिनु न प्लिज, सुन्नु होला।
एकछिन खासफुस नगरिदिनु न। यो बहुभाषिक पाठशाला जुन हामीले निर्माण गरेका छौँ, धरान उपमहानगरपालिकाले निर्माण गरेको छ। र यो बहुभाषिक पाठशालामा चाहिँ तपाईँको चाहिँ नि अब यो सञ्चालनमा पनि आएको छैन होइन। अब यसलाई सञ्चालनमा ल्याउनका लागि हामीले चाहिँ नि अब के अरे छलफलहरू गर्नु जरुरी छ। मेरो भनाइ चाहिँ के छ भने अध्यक्षज्यूसँग हाम्रो पहिला मैले भनेको थिएँ उहाँलाई, एकचोटि अफिसमा र एकचोटि यहीँ पनि भनेको थिएँ जस्तो लाग्छ। र त्यो एउटा सिसाको घर बनियो र त्यो फाउन्डेसन जुन छ त्यो फाउन्डेसनमा चाहिँ त्यस्तै केही ग्लास आइटम होइन, केही तपाईँको चाहिँ नि लाइट जन्ने आइटम राख्यो भने चाहिँ भोलि यहाँनिर मान्छेहरू टुरिस्टको सङ्ख्या पनि थुप्रो बढ्छ, त्यसले गर्दाखेरि त्यो गरौँ होला भनेर मैले भनेको थिएँ। अब त्यसमा अब सहमति जुटेको रहेनछ होइन, अध्यक्षज्यूले अहिले जुन भन्नुभयो ठिक छ। अब पब्लिकको माग प्रहरी चौकी बनाउने हो भने प्रहरी चौकी बनाऊ होइन, तर के गरौँ भन्दाखेरि होइन, किनभने यहाँहरूको मागभन्दा दायाँ बायाँ हामी गर्नै मिल्दैन होइन। जनताको प्रतिनिधि भइसकेपछि जनताले एउटा कुरा चाहेको छ, तपाईँहरूलाई आलु चाहिरहेछ, मैले पिँडालु दिएर त हुँदैन होइन, त्यसको समस्या बन्दैन क्या। त्यसले गर्दा तपाईँहरूलाई त्यो चाहिएको छ भने ठिक छ, त्यो बनाउँ। तर अहिले भर्खर जुन हाम्रो के अरे उहाँको मैले अभिव्यक्ति उसमा सुनेको थिएँ, यो कम्पाउन्ड जुन छ कम्पाउन्डलाई चाहिँ अलिकति फाल्टै बनायौँ भने, किनभने त्यो बनाउनुको कारण के छ भने प्रहरी चौकी हो, 24 घन्टा खुल्ला राख्नुपर्छ, तर विद्यालय त 24 घन्टा खुल्ला राख्ने कुरो भएन। अर्को कुरो कम्पाउन्डभित्र छ होइन, कम्पाउन्डमा ताला लाउनु पर्ने, के के लाउनु पर्ने, अनि कहाँ छ त चौकी भन्दा ऊ त्यहाँभित्र छ भनेर त्यो राम्रो पनि भएन। र प्रहरी चौकी चाहिँ खुल्ला नै हुनुपर्छ, जति सक्दो धेरै मान्छेले होइन सहज तरिकाले 24 घन्टा एक्सेस हुने ठाउँमा राख्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो कम्पाउन्डलाई होइन अब यसरी चाहिँ सीमाङ्कन गर्न अहिले हामी जाउँ, सहमति भइसकेको छ। र यहाँहरूको माग होइन प्रहरी चौकी बन्नुपर्छ भन्ने कुरामा म सिरियस छु र म के प्रतिबद्धता जाहेर गर्छु भने यो आगामी तपाईँको बजेटमा मेयर कोषबाट म 10 लाख रुपियाँ पनि राखिदिन्छु त्यहाँ है, त्यो गरौँ। र अब यो कसले के गर्यो कसले के गर्यो भनेर चाहिँ तपाईँको भनिहिँड्नु त्यो उचित हुँदैन भनेर अघि अध्यक्षज्यूले पनि भन्यो, त्यतातिर पनि नजाउँ। अहिले गएर चाहिँ हामीले कहाँनिर चाहिँ होइन गर्ने हो त्यो हेरौँ होइन, त्यस पछाडि त्यसतर्फ लागौँ र यो निर्माण गर्नका लागि म पनि सहयोग गर्छु होइन, अहिले मैले भनिहालेँ। र अब थुप्रै कुरा गर्नु छ, यहाँ हामीले ड्रेन बनायौँ, अब यहाँ टाइल बिछाउँ होइन, तपाईँहरूलाई मैले भनिरहेको छु। अब यतातिर कफी सपहरू खोल्नुहोस्, बिस्तारै मान्छेको आगमन थुप्रो हुन्छ होइन, उहाँहरूलाई चाहिँ यसो हेर्ने जाने मात्रै भन्दा त यसो बसेर केही खानेकुराहरू पनि होस्, यो पनि गरौँ, के छ र होइन।
यसो यो ड्रेनलाई माथि टुङ्ग्याउनु पनि छ, यो ड्रेनलाई माथि
तपाईँ हामी मिल्यौँ भनेदेखि विकास त भइहाल्छ नि, मन मिलाउनु चाहिँ गाह्रो रहेछ क्या। र यसलाई अन्यथा पनि नमानिदिनु होला, कहिलेकाहीँ घरमा पनि होइन जोसँग जीवन बिताउँछु भनेर तपाईँको चाहिँ हामी हिँड्या हुन्छौँ नि, श्रीमान श्रीमती बिचमा पनि मनमुटाव हुन्छ भने घरमै त हुन्छ भने अब हामी त यहाँ विभिन्न विचारधाराबाट आएछौँ होइन, विभिन्न खालका चाहिँ हाम्रो एजेन्डाहरू बोकेर आएछौँ। अब उहाँको एजेन्डा प्रहरी चौकी पनि रहेछ पहिला चुनावको बेलामा, फेरि एजेन्डा पुरा नगर्ने जनप्रतिनिधिले जनताले मन पनि पराउँदैन, त्यो अर्थमा उहाँको कुरा पनि तपाईँको चाहिँ नि सही छ र यसरी जाउँ, म त्यो भन्न चाहन्छु है त। नमस्कार, योभन्दा धेरै भनिरहनु आवश्यक जस्तो लागेन। ल फिल्डमा जाउँ।
फिल्डमा जाउँ।
हजुर।
यसो गरौँ, म धेरै कुरा राखिनँ कि प्रमुखज्यू, सबै उपस्थित अध्यक्षज्यूहरू, प्रमुख प्रशासक अधिकृतज्यू, पत्रकार साथीहरू, यो टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार है। तपाईँहरूको माग पुरा भएको छ, तपाईँहरूलाई बधाई छ। अब के हुन्छ भने अघि नगर प्रमुखज्यूले भन्नुभएको कुरालाई नगर प्रमुखज्यूले पनि मनन गर्नुहुनेछ, हामी पनि मनन गर्नेछौँ। किन जनताभन्दा माथि हामी कोही पनि छैनौँ, जनताभन्दा मुनि नै छौँ। जनताको आवश्यकतालाई सम्बोधन गरेर हामी आएका हौँ। त्यसैले गर्दाखेरि छलफल हुन्छ कहिलेकाहीँ, ल एकछिन ल, यो छलफल भएको विषयवस्तुलाई नाकमा ताला लाउने, घाँटीमा चाबी लाउनेहरूलाई चाहिँ तपाईँहरूले मुर्दाबाद भन्नुहोस्, खबरदार गर्नुहोस्, छलफल र बहस भएका विषयवस्तुहरू कोही चाबी चोर पनि होइन है, कोही ताला फोहोर पनि होइन है। तपाईँलाई फेरि पनि भन्छु, यो गरेर नगरौँ। प्रमुखजी हाम्रो बहस भएको कुरालाई त ठिक छ त, बहस भयो होइन, अघि उहाँले भनिसक्नुभयो त्यो त घरभित्रको झगडालाई बाहिर गएर आगो लाउनेहरू चाहिँ फटाउने, किन झगडा हुन्छ भित्र, हामी त फटाउँ नि त। ती जसले त्यो गर्न सकेको छ त्यसलाई फटा भनौँ। र नगर प्रमुखजीले सही काम सही पाइला अगाडि बढाउनु हो भने हामी उहाँका पछि पछि हिँड्छौँ। उहाँले कहिलेकाहीँ गर्नु हो भने हजुर खबरदार है भनेर हामी चाहिँ भन्न चाहिँ बाँकी राख्दैनौँ। यो कुरा पनि तपाईँलाई मलाई जानकारी गर्न चाहन्छु, किनभने हामी एउटै संस्थामा छौँ, नगरको विकास गर्ने उद्देश्यका साथ हिँडेका छौँ। त्यही भएर नगर प्रमुखज्यू अहिले प्रमुख भएर आउनु भएको छ, म उपप्रमुख भएको छौँ, वडाध्यक्ष भएको छौँ। सोपानक्रमको जिम्मेदारी छ, त्यो पुरा गर्दै जाने क्रममा भएका बहसहरूलाई फेरि पनि तोडमोड नगरिकन चौकी बन्ने कुरामा हामी लागौँ। अरू नगरका अरू थुप्रै बहसका विषयवस्तु छन्, त्यो भित्री हामी छलफल गर्दै जान्छौँ। भित्र छलफल भएका कुराहरूलाई नकारात्मक नगरिदिनको निम्ति आग्रह गर्दै अब प्रमुखजीले भनिहाल्नुभयो, उहाँका पछि पछि जाउँ, हेरौँ के के रहेछ बुझौँ। धन्यवाद।
ल दर्शकवृन्द, यति बेला हामी साइडमा जाँदैछौँ। विशेष गरेर सहमति जुटिसकेको अवस्था छ।
ल आउनुहोस्, ल
ल
हेरौँ, आउनु।
यति बेला हामी अगाडि जाँदैछौँ र
ल तपाईँ र म नै स्टेक होल्डर पर्यो मेन।
दर्शकवृन्द, यति बेला हामी यो बहुभाषिक पाठशालाको यो कम्पाउन्डभित्र छौँ भनेदेखि
यसलाई यहीँबाट लाने कि
यहाँबाट ठिक छ, यहाँबाट सेट्टा लगेर
अब यो बनेको संरचना धेरै यता नजाने पनि क्या, यहीँबाट यसरी लाने क्या।
छुट्टै
यहाँदेखि सिधा पर कहाँ
प्राविधिक चाहिँ खै हो अध्यक्ष मेयर साहब, खै प्राविधिकलाई पनि बोलाउन खै।
ट्याङ्कीलाई चाहिँ यसरी घेरिदियो कि
ठिक छ।
त्यो स्वास्थ्यको लाइट यतै हुन्छ, लाइट यतै
यो लाइट चाहिँ यतै बनाउँ न होइन, यस्तो गरेर ठ्याक्क होइन, यता आउनु त यसरी जाउँ होइन, यसरी जाउँ, यसरी म हिँडेको हिँडेकोमा आउनु है, यसरी जाउँ, यो यताभित्र पारौँ होइन, यसो गएर यो यहाँसम्म लिएर त्यहाँदेखि यसो घुमाएर यसो लैजाउँ नि त होइन है, त्यसो गरौँ।
हुन्छ हुन्छ, ठ्याक्कै हो यसरी।
त्यसो गर्दाखेरि ऊ पनि हुन्छ।
यो पनि
स्वास्थ्य चौकी पनि बाहिरै भयो।
यहाँ ठोकिन्छ, यहाँ ठोकेपछि अनि यसरी आएर यसरी
यो त यतैको हो।
ओहो, स्वास्थ्य चौकी पनि बाहिरै भयो।
हुन्छ बाहिर। त्यो भएपछि मान्छे यहाँ छिरिराख्ने पनि भएन नि त। स्वास्थ्यमा मान्छे आउँछ नि त, प्रहरीमा भन्दा स्वास्थ्यमा मान्छे आउँछ।
यसलाई भित्रै, यसलाई बाहिरै निकाल।
अनि त्यो घेरिएपछि त यहाँ मान्छे आउने पनि भएन। यहाँ कहीँ अब बच्चाहरूले भरे यो बत्ती फुटाइदेला के गरिदेला।
त्यसो गर्दाखेरि चाहिँ यो बार जुन छ नि, यो बारलाई चाहिँ उकाएर ल्याउनु पऱ्यो होइन, ऊ त्यो ठेकदारको हो होइन, त्यसलाई गरौँ अनि त्यसलाई नपुगेको लगौँ, भइगयो।
हुन्छ,
ल अत्यन्तै राम्रो। ल ल धन्यवाद छ, ल तपाईँहरूलाई पनि धन्यवाद छ।
ल हस् हस् लु मेयर साहब।
ल ल ल ल अब यो विषय सबै मिल्यो है, जित जनताको भयो, जित जनताको भयो, तपाईँहरूको भयो, जनताको जित हुनु पनि पर्छ।
ल
ल ल हात मिलाऊ, हात मिलाऊ, हात मिलाऊ। ल कति उफ्री मात्रै राख्नु।
अहिले चाहिँ मेयर र उपमेयरज्यूले पनि हात मिलाइसक्नु भएको छ भनेदेखि मेयरज्यू र अध्यक्षज्यूले पनि हात मिलाइसक्नु भएको छ र जनताको जित भयो भनेर चाहिँ सबैजना एकदम खुसी हुनुहुन्छ है, जनताको माग पुरा भएको छ।
सबैजनालाई तपाईँलाई पनि धन्यवाद कोअर्डिनेसनको लागि। ल ल सबैले हात मिलाऊ, हात मिलाऊ। ल
दर्शकवृन्द, यति बेला हामी यो बहुभाषिक पाठशालाको यो कम्पाउन्डमा छौँ र विशेष गरेर यो कम्पाउन्डमा रहेको प्रहरी चौकी बन्ने सवालले यति बेला निकै माहौल, ओहो ल विकाससँग विनाश भए जस्तो छ यहाँनिर।
खुसीको कुरा आज फाइनली दर्शकवृन्द एकदमै
अध्यक्षज्यूले मिलाउँदै हुनुहुन्छ।
छिटो गर्नुपर्छ। ल जे होस् आज बिहान सकारात्मक
खुसीकै कुरो हो यो।
ल एउटा सामूहिक तस्बिर लिउँ कि क्या हो? ल उतै लिउँ, त्यहाँ लिउँ। ल ल आउनु त, यहाँ लिउँ है। ल
फुल चाहिँ हेरेर हिँड्नु फुल।
ल आउनुहोस्,
र दर्शकवृन्द, यति बेला सहमति जुटिसकिया छ। सबै विषय वडाको जनप्रतिनिधिहरू सायद आउनुभएको होला यहाँनिर होइन। सहमति कसरी जुट्यो भन्ने विषयमा तपाईँलाई थाहा पाउनुभयो होला।
ल आउनुहोस्।
यही छ प्रहरी चौकी चाहिँ, यही प्रहरी चौकीलाई चाहिँ नै छुट्टै कम्पाउन्ड बनाएर चाहिँ यसलाई छुट्टै डिपार्टमा राख्ने यो स्वास्थ्य चौकीलाई पनि अनि यो बहुभाषिक पाठशाला छुट्टै जनताको माग भनेको प्रहरी चौकी चाहिन्छ भन्ने कुरा हो। जनताको माग यति बेला पुरा भएको यति बेला हामीलाई तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भनेदेखि यति बेला मेयर साहब, उपमेयरज्यू, वडाध्यक्षज्यूहरू एक आपसमा यति बेला
यता आउनु न, हो त्यहाँ
एउटा एउटा फोटो। ल यति बेला वडा अध्यक्षज्यूहरूको चाहिँ नि होल यति बेला हामी यो बहुभाषिक पाठशालाको यो अगाडिपट्टि देख्दैछौँ दर्शक महानुभाव। विशेष गरेर तपाईँहरूले केही दिनदेखि चाहिँ यो बहुभाषिक पाठशालामा रहेको प्रहरी चौकी बनाउने नबनाउने, बनाउने नबनाउने भन्ने विषयले निकै माहौल तातिएको थियो, चर्चा परिचर्चा भएको थियो, सामाजिक सञ्जालहरूमा चाहिँ नि हामीले देखेका थियौँ होइन। त्यसो भएको हुनाले गर्दाखेरि आजदेखि यो समस्या लफडा जुन छ यो समाप्त भइसकेको छ। तपाईँहरूलाई कम्पाउन्ड जुन चाहिँ नि छुट्टै कम्पाउन्ड गर्ने, छुट्टै छुट्टै कम्पाउन्ड
कहिलेकाहीँ लोकतान्त्रिक अभ्यास हो, भइहाल्छ।
छुट्टै। ल
ल अब बजेट
जय धरान।
ल ल
चिया
ल र
अघिकै बैठक।
पक्कै पनि नआएको बजेट अब पक्कै पनि आउनेवाला छ, त्यसमा हामी एकदमै विश्वास छौँ।
जनताले चाहेको यही हो, हामी पनि यही हो हिसाबले जाउँ भन्ने कुरा थियो। त्यो ठ्याक्कै मिलन बिन्दुमा पुग्यो। त्यसरी छ, नराम्रो केही छैन, राम्रै छ। बन्नुपर्ने कुरा रोक्नु होइन। जनताको बिचमा हामी जनताले मत दिएर आएको मान्छेले हामी सेवा गर्न आएको भन्दा शासक गर्नु आएको होइन। शासन गर्नु आउँदा चाहिँ अलि अप्ठ्यारो हुन्थ्यो। त्यहाँ अत्यन्तै आजको दिन महत्त्वपूर्ण चाहिँ दिन भएको छ र यो घोषणा उहाँले गर्नुभयो। बन्दै जान्छ, बन्नुपर्छ, हामीले गर्ने नै हो भनेर उहाँको मेयर कोषको पनि व्यक्तिगत कुरा भएको छ। त्यस कारणले जे सोचेको थियो, जे भएको थियो बाहिर सुन्दा त्योभन्दा फरक ढङ्गले केही रहेनछ, राम्रो रहेछ भन्ने मेसेज गएको छ। त्यति नै छ।
तर यहाँको अलिकति
दस मिनट 15 नम्बरको वडा अध्यक्षज्यू हुनुहुन्थ्यो त्यति बेला हामीसँग।
दम्ब घमण्ड गरेर हुँदैन, गर्नु हुँदैन भन्ने नै छ। अहिलेसम्म छलफल त्यही ढङ्गले बजेट पनि बन्छ, आशा गरौँ।
जस्तो यो चौकी चाहिँ अब कस्तो बन्छ, यहाँनिर अलिक कन्सेप्ट कस्तो थियो, के
होइन, यो केही छैन, अलिकति बार चाहिँ यो बहुभाषिक पाठशालाको बार यतापट्टि लाउने, त्यसलाई अर्को बार लाएर चाहिँ छुट्टै संरचनाको छेकाबार लाउने भन्ने कुरा भएको छ। अब प्राविधिक यो बाँकी त प्राविधिकले जान्दछ। हेर्नुहोस्, अब हामीले चाहिँ हाम्रो राजनीतिक निर्णय दियौँ, राजनीतिक सहमति जस्तो भयो, त्यो सहमतिको आधारबाट प्राविधिकले यसलाई सुहाउने टाइपको चाहिँ संरचना या छेकाबार लाउनेछ भन्ने विश्वास मलाई चाहिँ।
कति लाखको बजेट हो सर यो?
त्यो थाहा छैन, प्राविधिकलाई भन्छ यो कुरो, हामीले राजनीतिक निर्णय गरियो यो।
होइन, जस्तो यो अहिले तत्काल गर्नुपर्ने अवस्था
होइन, अहिले इमिडिएट सार्दाखेरि कति लाग्छ त्यो प्राविधिकले नभने हामीले बोल्न मिल्दैन, किन हच्चाको भरमा बोल्नु हुँदैन। प्राविधिकले अङ्क निकाल्छ, यति रुपियाँ लाग्नेछ, यस्तो खालको बन्नेछ भनेर। हामीले चाहिँ यहाँ यो बहुभाषिक पाठशालाको चाहिँ नि कम्पाउन्डभन्दा बाहिरपट्टि हुनेछ, यो कम्पाउन्ड सर्नेछ, अनि यसलाई पनि अर्कोलाई पनि कम्पाउन्ड राख्ने भनेछ। त्यो प्राविधिक इस्टिमेट निस्केपछि भनौँला त्यो बाँकी कुरा। ल हस्,
भनेपछि अब तुस केही रहेन भन्दाखेरि भयो
त्यो त हिजो पनि थिएन, आज पनि छैन हौ। खास व्यक्तिगत इगो के छ राम्रो छ र? अब मेयर साहब र हाम्रो व्यक्तिगत इगो छैन, वडाध्यक्ष र मेरो केही इगो त छैन नि।
छैन।
तर योजनालाई व्यवस्थित ढङ्गले चलाउँ। अब हाम्रो मेरो तर्क के भन्दाखेरि संस्थागत गरौँ सबै कुरालाई, विधिलाई स्थापित गरौँ भन्ने प्रश्न मात्रै, कोही प्रति आग्रह पूर्वाग्रह अहिले पनि छैन। र यो जब संस्थागत भएन र विधि स्थापित भएन भने फेरि छलफल र बहस त चलि नै राख्छ। हेर्नुहोस्, आज मात्रै होइन भोलि पनि चल्छ। तर त्यो कुरा मिल्यो भने कसैले कसैलाई केही भन्न जरुरी छैन। अब कसैको अनुहारमा खोटी छ भनेर खोज्न जरुरी पनि छैन, को रिसाउँछ भनेर खोज्न जरुरी पनि छैन। यहाँ नगरपालिकाको काममा चाहिँ एकरूपता आउनु पर्यो। अघि भने यो संस्थागत र विधिसम्म ढङ्गले भने हामी क्या कसैलाई केही पनि छैन। अघि व्यक्तिगत पूर्वाग्रह नगर प्रमुखसँग छैन, वडाध्यक्षहरूसँग पनि छ जस्तो मलाई चाहिँ लाग्दैन।
यो बिहान बैठक बसेर यो
बिहान बजेट सीमा निर्धारण समितिको बैठक बसेको थियो। त्यो बैठकले के निर्णय गरेको छ भन्दाखेरि वडाहरूको चाहिँ नि बजेटको बारेमा चाहिँ नि त्यहाँ अलिकति के भन्छ त्यसलाई दायित्व कति वडामा रहेको दायित्व कति छ त्यो क्लियर गरेर आइसकेपछि हामी अनि बजेट सिलिङको अर्को बैठक बसेर सिलिङ तोक्ने भनेर हामी आन्तरिक सहमति गरेका छौँ।
अब 3-4 दिन पछाडि त्यो कुरा आएपछि हामी बजेटको अब सीमा निर्धारण भएपछि हामी अरू तयारीमा हामी जान्छौँ।
होइन, यो सहमति अहिले जुन जुट्यो नि त्यो पनि बिहान नै छलफल भयो।
बिहान होइन, हामी phone to phone one to one छलफल गरेर बनाएको
यो एक्कासी भएको सहमति त होइन होला।
यो अलिअलि एक्सर्साइज त फोन फानमा भएका थिए, तर सामूहिक रूपमा एकै ठाउँ भेटेको चाहिँ यहीँ पहिलोपटक एकैचोटि आयौँ। अब मानसिक रूपमा यो प्रहरी चौकी बन्नुपर्छ भन्ने जनताको आवश्यकतालाई सम्बोधन गर्ने हामी सबैको हुटुटी यहाँ पोखिएर मिलो। अब जनताको भावना यो हाम्रो होइन, यो मेरो पनि होइन, वडा अब कसैको पनि होइन भनौँ, जनताको भावनालाई हामीले सम्बोधन गरेको, सम्मान गरेको मात्र, अरू कसैको हारजितको प्रश्न होइन यो।
जनताको माग पुरा भयो।
हस्।
हस्,
उपमेयरज्यू हात मिलाइदिउँ भनेको अघि होइन हामी।
म एकदम आराम।
दाजुभाइ दिदीबहिनीहरू
सरी।
यो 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 टाँसेर फाल्नुपर्ने छ।
ल, यति बेला मेयर साहब पनि यहाँबाट चाहिँ नि।
आज माला लाएर पठाउनु पर्छ हाम्रो जनताले यहाँ त्यो माला गर्नुपर्छ सरले, त्यति नै हो, के पठाउनु आउँछ भनेर ढुङ्गा राखेर लगाइदिन्छ।
ल दर्शकबिन, यति बेला सहमति जुटिसकेको छ। तपाईँलाई थाहा छ यो बहुभाषिक पाठशालामा रहेको यो चौकी, प्रहरी चौकी चाहिँ विवादमा थियो पछिल्लो समय। योलाई चाहिँ नि यथास्थानमै बनाउनुपर्छ भन्ने खालको वडा अध्यक्षज्यूको थियो भने यथास्थानमा बनाउनु त बनाऊ, तर यसलाई अलिकति सुन्दरीकरण गरेर बनाऊ भन्ने मेरो साहबको त्यो बिचमा अन्डरस्ट्यान्ड भएको कारण नभएको कारणले गर्दाखेरि बिचमा निकै विवाद भएको थियो। जसमा कुरा मिलिसकेको छ, एकदम खुसी, आजको जतिको खुसीको खबर काहीँ पनि छैन।